सिक्टा शिक्षा आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा स्वागत छ। यति बेला हामी बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 8 फतेनगरमा आइपुगेका छौँ, जहाँ जोमन्त चौधरीले झन्डै 2 बिघा क्षेत्रफलमा तरकारी खेती सुरु गर्नुभएको छ। लामो समयसम्म वैदेशिक रोजगारमा गएका उहाँले अहिले गाउँ फर्केर तरकारी खेती गर्नुभएको छ, जहाँ यो तरकारी खेती यो गाउँकै नमुनाका रूपमा स्थापित भएको छ। यो तरकारी खेतीले उहाँको जीवन बदल्ने मात्र होइन, उहाँलाई आफ्नो घर परिवार चलाउनका लागि पनि निकै सहज भएको हामीले पाएका छौँ। हिजो आज हजारौँ युवाहरू रोजगारको खोजी गर्दै विदेश पलायन पनि त्यत्तिकै बढ्दै आएको छ। नेपाली माटो, आफ्नो जन्मभूमि र आफू जन्मेको ठाउँमा खेती किसानी गरेर पनि सँगै भएका परिवारसँग बस्नका लागि पनि यी परिवार र यी मान्छेहरूले अहोरात्र यही ठाउँमा खटेको पनि हामीले देख्न सक्छौँ। यसले आम्दानी मात्रै बढाएको छैन, परिवार र परिवारका सदस्यहरूबीचको एक आपसको सम्बन्ध र माया ममतालाई पनि निकै नजिकबाट अँगालेको छ, जसका कारण हामीले हाम्रो घर परिवारभित्रको हरेक समस्याहरू सामूहिक रूपमा हल गर्न पनि सफल भएको देख्न सक्छौँ।
पहिला म विदेश बसेँ। विदेशमा धेरै अप्ठ्यारो पर्यो। त्यहाँ गएर धेरैले गाली गर्ने यताउता भयो। त्यसपछि घर आएँ, घर आएर बिहे गऱ्यौँ। बिहे गरेर अब घरमा केही गरेर खानु पर्यो भनेर तरकारी खेती गर्न सुरु गरेको।
कति सालदेखि तरकारी खेती सुरु गर्नुभयो?
हामी लगभग 5 वर्ष भयो।
5 वर्ष।
अलिअलि त पहिल्यैदेखि हाम्रो आमा बुवाहरू गर्दै आएको हुन्, तर यति धेरै हामीले गरेको 5 वर्ष भयो।
विदेश हुने बेला कस्तो काम गर्नुभयो तपाईँले? जो कुरा चाहिँ मलाई अप्ठ्यारो लाग्यो, विदेश बस्ने बेला मलाई असहज भयो र यहीँ नेपालमै अथवा स्वदेशमै गाउँघरमै केही गर्नुपर्छ भन्ने कुरा लाग्यो र तपाईँले कस्ता खालका चाहिँ समस्या विदेशमा हुँदाखेरि चाहिँ झेल्नुभयो?
विदेशमा हामीले इलेक्ट्रिसियन काम गर्थ्यौँ। त्यहाँ सुपरभाइजर तुर्की थियो अनि इन्जिनियर केरला, अनि तिनीहरूको एक आपसमा मिल्थेन। अनि त्यो सुपरभाइजरलाई इन्जिनियरलाई गाली गर्ने, सुपरभाइजर आएर हामीलाई गाली गर्थ्यो। 1 इन्ची फरक भयो भने त्यही पनि गाली गर्थ्यो। विदेशमा एकदम धेरै गाह्रो भयो। त्यही भएर यहाँ आएर नेपालमै केही गरेर खाऊँ भन्ने सोच भयो। अहिले खरबुजा छ, टमाटर छ, फर्सी, लौका, काँक्रा, बोरी। हामीले यो 1.5 बिघा ठेक्का छ अनि घरको 13 कट्ठा छ जमिन। त्यही पुरैमा खेती छ, तरकारी खेती।
अनि यो जग्गा भाडा बापतको कति रुपियाँ तिर्नुपर्छ तपाईँले?
यो भाडा पानीको सुविधा नभएर एक कट्ठाको हामीलाई 1000 रुपियाँ दिएछ, 1000 रुपियाँ हामीले भाडा तिर्छौँ। वर्षको यो 1.5 बिघाको 30,000 तिर्छौँ भाडा। जे होस् सस्तै छ, पानीको सुविधा छैन त्यही भएर।
अनि यो तरकारी उत्पादन कस्तो पाउनु भएको छ तपाईँले?
राम्रो, ठिकै छ, एकदम राम्रो भइरहेछ तरकारी खेती।
आफू सन्तुष्टि हुने कुरा छ?
हजुर।
योबाट आम्दानीको हिसाबले कति आम्दानी गर्नुहुन्छ?
अब त्यही वर्षमा अब 5-6 लाख जति बचत हुन्छ, सबै कटाएर अब खर्च यताउता गरेर।
टोटली आम्दानी जति कति चाहिँ हुन्छ?
अब टोटल त अब त्यही 10-11 लाख जति हुन्छ, तर अब लगानी लगाउनु पर्यो। हामीलाई खासमा त अब कृषिमा बिहान थोकमा मात्रै दिन पाउँछौँ हामीले धेरै। 5 बजेदेखि गेट खुल्छ अनि 10 बजेसम्म बेच्न मात्रै पाउँछौँ हामी। कि 10 बजे पछि गएपछि जम्मा 50 केजी मात्रै, एक आइटम 50 केजी मात्रै बेच्न पाउने भयो। त्यही भएर हामीलाई बिहान नै जानुपर्छ थोकमा दिनलाई।
कति बेला तपाईँ उठ्नुहुन्छ, कति बेला चाहिँ तरकारी बजारमा पुग्नुहुन्छ?
हामी त 3:30 बजे उठ्ने अनि भारी सारी बनाउने, 4 बजे हिँडिहाल्ने।
त्यो तयारी के हुन्छ? अघिल्लो दिन तयारी गर्नुपर्छ कि तपाईँ राति आएर टिप्ने हो कि अथवा बिहानै फर्स्ट टाइम आएर तरकारी टिप्ने हो कि कसरी चाहिँ मिलाउनुहुन्छ यो समयको?
अघिल्लो दिन टिप्ने अनि सबै तयारी हुन्छ। घरमा गएर ढोएर राख्ने, सबै तयारी पार्ने, अनि बिहान नै गाडीमा लोड गर्ने अनि लिएर जाने।
जब स्थानीय निकायहरूमा जनप्रतिनिधिको उपस्थिति भयो तब किसानहरूका सपना पनि पुरा हुँदै गएका छन्। किसानहरूका लागि आवश्यक पर्ने विभिन्न प्रविधि, त्यो सँगसँगै यातायातका साधन पनि यति बेला बैजनाथ गाउँपालिकाले किसानलाई दिएको छ, जसका कारण किसानलाई बारीमा उत्पादन भएका यी तरकारी लगायतका विभिन्न बालीहरू बजारसम्म पुर्याउनका लागि निकै सहज भएको छ, जसका कारण किसान र जनप्रतिनिधिहरूको सम्बन्ध पनि निकै समधुर बनेको छ, जसका कारण नागरिक र जनप्रतिनिधिको यो सम्बन्धले नागरिकलाई थप ऊर्जा प्रदान गरेको छ।
हामीलाई गाउँपालिकाले अटो अनुदानमा दिएछ, 70% अनुदानमा।
अहिले त्यही चलाइराख्नु भएको छ।
हजुर, त्यही एकदम राम्रो भएछ अहिले, त्यही गाउँपालिकाले अनुदानमा दिएछ। पहिला त एकदम गाह्रो हुन्छ, गाडी कुर्नु पर्थ्यो, कहिले गाडी नआएर साइकलमा बोक्नु पर्थ्यो, धेरै अप्ठ्यारो थियो। आजभोलि एकदम सजिलो गरिदिएछ गाउँपालिकाले।
त्यो विदेश बस्ने बेलाको याद छ होइन तपाईँलाई, दुःख पाएको याद छ, र यो तरकारी खेती गर्ने बेलाको कुरा पनि तपाईँलाई याद छ?
छ। छ।
यसो त्यो आफ्नो विदेश बस्ने बेला र हिजोआज यो तरकारी बारीमा आफ्नो घर परिवार सबैसँग काम गर्ने बेला तपाईँलाई त्यो फिल हुने कुरा, तपाईँलाई मलाई सहज भयो भन्ने कुराको त्यस्तो अनुभूति हुन्छ कि हुँदैन?
हुन्छ।
जीवनको अन्तिम समयमा भएका बुढा बा आमा र परिवारका सदस्यहरू पनि आफ्नै छोराछोरीसँग आफ्नै काखमा हुर्केको हामी पाउन सक्छौँ। यसले आफ्नो परिवारको माया सँगसँगै आफ्नै गाउँठाउँमा केही गरौँ भन्ने भावनाको पनि विकास गरेको हामीले देख्न सक्छौँ।
अब आफ्नै परिवारसँग बसेर मजाले बसेर यहीँ खेती गर्न पाएछौँ, तरकारी खेती, यही राम्रो छ। विदेश जानुभन्दा यहीँ बसेर तरकारी खेती गर्न ठिक छ। आफ्नै नेपालमा बसेर केही गरेर बसेर यतै गर्ने तरकारी खेती, अब अरूले तर केही गरोस् भन्ने नेपालमै त्यही भन्न चाहन्छु म। विदेश नजाने, यतै केही लगानी गरेर यतै बस्ने।
अनि यो तपाईँको परिवारसँग सँगै बस्दै गर्दा यो तरकारीको जुन व्यवसाय अथवा तरकारी खेती छ नि, यसले घर परिवार धान्नका लागि सहज भएको छ कि छैन?
हजुर, सहज भएको छ सर।
घरमा को को हुनुहुन्छ?
बुवा, आमा, म अनि श्रीमती, एउटा छोरी, 6 वर्षको छोरी छ।
जुन पैसा कमाइ हुन्छ नि, त्यो तपाईँले कुन कुन ठाउँमा खर्च गर्नुहुन्छ, बचत गर्नुहुन्छ कि अथवा तरकारी मात्रै खेती गरेर तपाईँले अहिलेसम्म बचत गरेको कति रहेछ?
हजुर, घर सर बनायौँ, प्लास्टर गऱ्यौँ, एक ठाउँमा घरेरी किनेछौँ।
अब के भन्न चाहनुहुन्छ कि अब यो व्यवसायमा अरू लाग्नका लागि तपाईँ जस्तै अरू मान्छे जो विदेश गइराखेको छ, त्यस्ता मान्छेहरूलाई चाहिँ यहाँ देखिन्छ बाँझो जमिन, उहाँ पर पर देख्नुभयो भने हामी बाँझो जमिन यहाँ पनि देख्छौँ, तर यहाँ आउँदाखेरि हरियो सबै कुरा चाहिँ हामीले यहाँ फलेको देख्न पायौँ।
हजुर हजुर हजुर।
त्यस्ता युवालाई तपाईँको सुझाव के हुनसक्छ?
अब अरूले यतै नेपालमै मेहनत गरोस् या केही गरेर नेपालमै खानुहोस्, त्यही भन्न चाहन्छु।
जब बिहानै किसानको बारीमा घाम झुल्किन्छ, ती घामसँगै किसानका हातमा कुटो कोदालो हुन्छ। त्यो कुटो कोदालोसँगै किसानको सपना पनि उसैको हातमा हुन्छ।
पहिला त अब म बिहे गरेर आइसकेपछि उहाँ भर्खर विदेशबाट आउनुभएको थियो बिहे गर्नुभन्दा अहिले। अनि एक महिना भएपछि बिहे भयो, उहाँले विदेशबाट आएको एक महिनापछि हाम्रो बिहे भयो। बिहे भइसकेपछि अलिअलि थोरै थोरै घर खान लागेको, घर खुवाउने, घर खर्च चलाउने अलिअलि थोरै थोरै खेती गर्थ्यौँ हामी। अनि हामी जेठानी बुहारी देउरानी सँगै बस्थ्यौँ पहिला, जेठी जेठाजु जेठी जेठानी अनि त्यहाँहरूको छोराछोरी सँगै बस्थ्यौँ, आमा बुवा। अनि पछि एक वर्ष लगत्तै हामी घर छुट्यौँ, अलग भयौँ हामी। अनि थोरै गर्दा पनि त्यही समय लाग्ने, धेरै गर्दा पनि त्यही समय लाग्ने। अब यस्तो हुँदैन, अब धेरै गर्नुपर्छ हामी, धेरै उत्पादन भएपछि हामीलाई फाइदा हुन्छ, यस्तो सोचाइ भयो क्या हाम्रो। अब थोरै गरे पनि त्यही समय लाग्छ हामीलाई, धेरै उत्पादन गरे पनि त्यही समय लाग्छ। अनि यस्तै सोच्यौँ, अनि धेरै धेरै गरौँ है अब खेती भनेर त्यस्तो सोचमा गयौँ हामी। अब हामीले खेती गर्न लागेको 5 वर्ष भयो, धेरै धेरै गर्न लागेको।
यो 5 वर्षमा तपाईँको त आफ्नो अब श्रीमानलाई पनि सहयोग गर्नुहुन्छ होइन?
हजुर।
तपाईँहरू बारीमा कति बेला आउनुहुन्छ, श्रीमानलाई के के सपोर्ट गर्नुहुन्छ तपाईँ?
अब पहिला पहिला त सर हामी यो अटो नदिँदाखेरि हामीलाई धेरै दुःख थियो। गाडी लिन आउँथ्यो, उहाँले मलाई छोड्न आउनुहुन्थ्यो बाटोमा, घर पनि टाढा छ बारीदेखि हाम्रो। अनि त्यही बाटोमा 3 बजे उठेर सबै सामान बोकिदिनुहुन्थ्यो अनि गाडीमा लोड गरेर मलाई पठाउनुहुन्थ्यो तरकारी बेच्न। अनि म जान्थेँ बेच्न कोहलपुर लगेर, त्यो कृषि मेलामा जान्थेँ मन्डीमा। अनि त्यहाँ बेच्थेँ म, उहाँले आउनुहुन्थ्यो यहाँ बारीमा काम गर्नुहुन्थ्यो। अब त अटो पायो अनि सँगै सँगै जान्छौँ हामी, दुईजनै जान्छौँ त्यहाँ कोहलपुरसम्म।
दुईजना। ए
अनि त्यहाँ गइसकेपछि हाम्रो सामान एक्लै गएपछि धेरै सामान हुन्छ कि सर हाम्रो। अब त्यहाँ व्यापारीहरू धेरै आउने रहेछन् बिहान। अब हाम्रो सामान खोसाखोज गर्दाखेरि धेरै सामान हर्यो हाम्रो, 2-3 बोरा लगेपछि 1-2 बोरा त हरिहाल्ने खोसाखोज गरेपछि त्यहाँ कोहलपुरमा लगेपछि। अहिले अब अटो भएर अलिक सजिलो भएको छ अनि हामी दुईजना पनि जान पाएको छौँ।
सँगसँगै जानुहुन्छ बेच्न?
सँगसँगै जान्छौँ, सँगसँगै आउँछौँ।
त्यो खानु न त्यो।
यो
अब यो तपाईँले अर्ग्यानिक छ कि छैन यो कुरा?
अर्ग्यानिक छ, तर यसलाई जोगाउनको लागि हामी सानोमा चाहिँ हाल्छौँ विषादी, यत्रै छँदा हाल्छौँ हामी सानोमा। अब यसलाई त जोगाउनु पर्यो। अनि यो टिप्ने भएपछि अब सानो सानो फल लागेपछि यत्रैको भएपछि औषधि हाल्दैनौँ।
अनि अहिले यो टिपेर बारीबाटै त हामीले डाइरेक्ट खान सक्छौँ यसमा?
सक्छौँ, म खाइरहेको छु अनि हजुरहरू किन नसक्ने?
हो।
हजुर, म झन् अब अहिले म प्रेग्नेन्ट पनि छु, यस्तोमा पनि म सहयोग गरिरहेको छु आफ्नो बुढालाई जति सक्छु त्यति। अब यो मलाई खान मिल्छ भने हजुरहरूलाई पनि त खान मिल्छ।
अनि बजारमा यो तपाईँहरूले रोपेको तरकारी कतिको माग छ, बजार कतिको छ हिसाब
माग त धेरै छ, तर अहिले सर मूल्य छैन हाम्रो तरकारीको। माग त धेरै छ मूल्यमा।
के छ त्यो मूल्यमा?
अब काँक्राको अहिले इक्जाम्पलको लागि काँक्रा अब काँक्राको सिजन हो होइन भनौँ, काँक्राको सिजन हो। अहिले हामीलाई होलसेलमा 18 रुपियाँ 16 रुपियाँ किलोको दरले कुइन्टलको हिसाब दिनुपर्छ। अब फुटकर बेच्न मिल्दैन, अब 50 किलोभन्दा माथि नल्याउने, अब टाइम पनि कि त बिहान ल्याउने होलसेलमा दिएर आउने। होलसेलमा दिँदाखेरि हाम्रो त्यो ज्यालदारी राखेको मान्छेलाई पनि पैसा पुग्ने सम्भव छैन। अब दिनको 4-5 जना मान्छे राख्नुपर्छ हामीलाई, अनि त्यहाँहरूलाई पैसा नपुगेपछि हामीलाई कसरी फाइदा हुन्छ त फेरि? अब फाइदा त निकाल्नु पर्यो। अब कि त दिउँसो बेच्न दिनु पर्यो दिनभरि फुटकरमा पनि, अनि त्यो होलसेलमा पनि दिन पाउनु पर्यो। अब होलसेलको रेट 16-17 रुपियाँ किलो छ भने अब फुटकरको रेट त 40 भन्दा त माथि नै होला, 30-40 भए पनि फाइदा त आइहाल्छ, डबल आउँछ फाइदा। तर त्यो छैन हामीलाई अहिले,
जीवन बिताउनका लागि उसले बारीमा कडा मेहनत गरेको हुन्छ। आज यही सपना पुरा गर्नका लागि निरन्तर रूपमा किसानहरू सङ्घर्ष गर्दै आएका छन्।
गाह्रो हुन्छ।
तर समय कसरी मिलाउनुहुन्छ?
अब उत्पादन भइसकेको तरकारी अब त्यत्तिकै खेर त जान दिनु भएन, कुहाएर फाल्नु त भएन। अब जसरी उत्पादन भइसकेपछि त अब हामीलाई त्यसलाई व्यवस्थित रूपले अब त्यसलाई बिक्री बेचबिखन गर्नु पर्यो। अब पहिला अब होलसेलमा दिँदाखेरि पनि अब राम्रो राम्रो व्यापारीहरू छानेर लगिहाल्छन्। अब त्यो बाङ्गो टिङ्गो नराम्रो किरा लागेको अलिअलि त्यो छोडिदिन्छ, त्यसलाई पनि फुटकर बेच्नुपर्छ हामी। त्यो राम्रो भन्दा त्यो किरा लागेको महँगोमा जाने रहेछ फेरि हाम्रो तरकारी।
त्यो किन रहेछ?
अब व्यापारीहरू राम्रो राम्रो लगिहाल्छन्, नराम्रो अब खाने मान्छे उपभोक्ताले लग्छन्। अब त्यहाँहरूलाई अलि महँगो दिएपछि पनि हालिहाल्छन् अब अर्ग्यानिक हो भनेर। अब होलसेलवालाले चाहिँ राम्रो राम्रो हामीले बिक्री गर्ने हो, हामीलाई राम्रो चाहिन्छ भन्छ, अब बाध्यताले पनि दिनु पर्यो त्यति धेरै लाग्दाखेरि। अब फुटकरमा त्यति धेरै बेच्ने सम्भवै छैन फेरि।
तरकारी खेती गर्नका लागि कतिबाट तालिम चाहिँदो रहेछ कि नै? कुनै सङ्घ संस्थाले चाहिँ तपाईँहरूलाई तालिम दिएको छ कि छैन? अथवा हामीले चाहिँ पहिला सुरुमा परम्परागत रूपमा हाम्रो घर परिवारले गर्नुभयो, हाम्रो फ्यामिलीहरूले चाहिँ यो तरकारी खेती गर्नुभयो र हामीले यो गर्दैछौँ तपाईँ भनेर यसमा लाग्नु भएको छ कि, अथवा चाहिँ हामीले पनि यो अहिले चाहिँ नयाँ नयाँ चाहिँ प्रविधिहरूको चाहिँ यो सिकाइको सँगसँगै तरकारी खेती गर्नु के गरिरहनु भयो? तपाईँ तालिम पाउनु भएको छ?
नाइ, तालिम पाएको छैन। अब कहिले कसो तालिममा बोलाउँदाखेरि जान्छौँ अहिले, पहिला त तालिम पाएको थिएनौँ।
कसले बोलाउँछ तपाईँहरूले यस्तो तालिमहरूमा?
अहिले अब कृषिबाट अब उहाँ मेरो बुढा अब कृषि समूहको अब सदस्य पनि हुनुहुन्छ, त्यहाँबाट पनि फोन आएपछि जानुहुन्छ कहिले कसो। अनि अहिले म फेरि आमा समूहबाट आज गएको थिएँ त्यहाँ।
के के सिकाउनुहुन्छ त्यहाँ?
त्यहाँ अब यही बजारीकरणको बारेमा सिकाउनु भयो आज।
उत्पादनभन्दा बजारीकरणको समस्या भएर बजार कसरी बेच्ने भन्ने
उत्पादन बजार कसरी लगेर कसरी होलसेलमा दिने कि फुटकरमा दिने। होलसेलमा दिएपछि राम्रो हुन्छ, जता गए पनि त्यही होलसेलको कुरा मात्रै आउँछ कि।
किन रहेछ त्यो होलसेलमा? त्यो किसानलाई घाटा लाग्दैन?
खै अब किन हो किसानलाई घाटा लाग्छ, त्यो जान्दा जान्दै पनि अब खै अब सबैले त्यही कुरा मात्रै निकाल्छन्। अब होलसेलमा दिँदाखेरि राम्रो हुन्छ तपाईँहरूलाई भन्छन्।
के कारण बुझ्नु भएको छ यसको?
नै केही बुझेको छैन। अब किसानले हामीले त्यहाँ दिए होलसेलमा दिएपछि अब त्यहाँ व्यापारीहरू अलि व्यापारी पलाउने हो, अब उपभोक्तालाई त महँगो दिने भए त्यहाँ व्यापारीहरू। अब किसानले त अब आफूले उत्पादन गरेको मूल्य अब तिनीहरू व्यापारीहरू 70-80 रुपियाँ किलो दिए पनि किसानले 50 रुपियाँ किलो दिए पनि फाइदा आइहाल्छ। 20 रुपियाँ किलो दिनुभन्दा त 50 रुपियाँ त धेरै हो नि हाम्रो लागि। अब त्यही कुरा गर्छन्। अब जहाँ गए त्यही होलसेलमा दिने रे, कि त एक आइटम मात्रै लाउने रे। एक आइटम मात्रै तरकारी लगाएपछि हामीलाई फाइदा आउँछ त? एउटा व्यक्तिले एक आइटम लगाउने रे,
यहाँ त विभिन्न चाहिँ आइटमहरू अथवा विभिन्न किसिम।
आइटम आइटम भए पो राम्रो हुन्छ हामीलाई त किसानको लागि।
मैले बुझ्न खोजेको कुरा, तपाईँले चाहिँ यो बारीमा चाहिँ धेरै तरकारी पनि रोप्नुहुन्छ।
हजुर,
एउटा महिलालाई तरकारी खेती गर्न र योमा चाहिँ बस्न, योबाट आम्दानी गर्न कति सहज रहेछ महिलाको एङ्गलबाट सोधेको?
महिलाको एङ्गलबाट एउटा कुरा त अब जागिर खानुभन्दा अब रुट तरकारी नै खेती गर्नु बेस्ट छ।
किन?
अब त्यो महिना कुर्नुपर्छ, त्यो जागिर खानलाई, जागिर खाएर पैसा आउनलाई महिना कुर्नुपर्छ। अब एउटा जतिसके आफूले आम्दानी गरेको बिक्री गर्ने बित्तिकै नगद पैसा आइहाल्छ यसमा। अनि अब कसैको किचकिच पनि सहनु पर्दैन यो तरकारी खेतीमा। आफ्नो ढङ्गले गर्यो, आफ्नो आफ्नो व्यावसायिक रूपले बेच्न गयो, आफ्नो भयो, सबै आफैतिर आउँछ। अब जागिर खायो भने त त्यहाँ अब कचकच पनि सुन्नुपर्छ कहिले कसो, अब महिना कुर्नुपर्छ तलबको लागि, होइन सर? अनि अब तरकारी खेतीमा त आफूले बिक्री गरेको दिन त्यो नगद पैसा आइहाल्छ। अनि खुसी छु, धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
हजुर,
अनि यो बचेको यो आम्दानीको पैसा कति रहेछ, तपाईँले कति बचाउनु भएको छ?
म त राख्दैन, उहाँले राख्नुहुन्छ।
त्यो पसिनाको कमाइ, मेहनतको कमाइ तपाईँहरूले पाउने बेला कस्तो कस्तो खालको चाहिँ आनन्द महसुस हुन्छ?
धेरै नै महसुस हुन्छ सर, धेरै आनन्द आउँछ। अब पैसा आयो भने काम गर्न पनि जाँगर लाग्छ के। अब मूल्य पाएन भने त्यो काम गर्नै जाँगरै लाग्दैन, बारीमा आउनै मनै लाग्दैन। अब यसको मूल्य पनि छैन, टिप्न पनि जाँगर लाग्दैन मलाई त भन्छु म त। उहाँ पनि त्यही भन्नुहुन्छ, जाँगरै लाग्दैन पैसा नआएपछि। अब पैसा आएपछि खुसी पनि हुन्छ जिउ। अनि अब बिहे भइसकेपछि अब सँगै बस्न पाइएछ, सँगै काम गर्न, जता गए पनि सँगै हिँड्न पाइएछ, आफ्नो परिवारसँग खुसी नै छौँ सर।
अनि यो आम्दानीले केटाकेटीलाई कति सपोर्ट गर्दो रहेछ?
सपोर्ट गर्दो रहेछ। अब एउटा छोरी छ, अब अहिले बोर्डिङमा पढाइरहेको छु, अनि अहिलेसम्म त धेरै सपोर्ट गरिरहेछ।
अनि यो तरकारी खेतीमा तपाईँसँग बुढा बुढा चाहिँ सासू ससुरा पनि तपाईँको साथमै हुनुहुन्छ हो?
हजुर,
अनि उहाँले तपाईँहरूलाई कसरी चाहिँ सहयोग गर्नुभएको छ हिजो आज?
अब बुवाले अब गोबर मलको लागि अर्ग्यानिक खेती गर्नको लागि हामीलाई मल त आवश्यक छ, जरुरत छ। अब रासायनिक मल पाउनलाई पनि धेरै कुर्नुपर्छ, त्यही पनि मल पनि पाएन भनेको समयमा अब बुवाले चाहिँ राँगा पालिदिनुहुन्छ, राँगा पाल्नुहुन्छ। अब मलको लागि जोत्न त हामी ट्र्याक्टरले जोतिहाल्छौँ, त्यो खालि मलको लागि मात्रै पाल्नुहुन्छ बुवा राँगा। अनि आमा चाहिँ घरियासी काम सबै पुरा गर्नुहुन्छ, अनि छोरीलाई स्कुल पठाउनुहुन्छ, अनि छोरीको त्यो लुगा कपडा सबै धोइदिनुहुन्छ सबै। अनि त्यहाँ काम सकाएर बारीमा पनि सहयोग गर्नुहुन्छ धेरै आमाले।
तपाईँ यहाँ आउनको लागि बहुत मेहनत गर्नुभएको छ।
हजुर,
हिजो माइत हुने बेला पनि मेहनत गर्नुभयो, माइत हुने बेला नि दुःख गर्नुभयो होइन, यहाँ आइसके पनि दुःख गर्नुभयो।
मेरो माइत पनि। हजुर,
हिजोको दिन र आजको दिनमा कति फरक पाउनुभयो तपाईँले?
अब कति फरक भनौँ सर, अब एउटै एउटै लाग्यो। माइतमा पनि धेरै दुःख गरियो, माइत पनि यस्तै खेती किसानी हो। बुवा पहिला हामी सानो सानो हुँदाखेरि विदेश जानुभयो, त्यहाँ माइतको बुवा, अनि आमा मात्रै हुनुहुन्थ्यो। सानो सानो हामी चार बहिनी, तिन बहिनी एउटा भाइ, अनि सानो सानो थियौँ। अब भाइ पनि जोत्न नसक्ने, अनि अलिअलि बटैया खेती गर्थ्यौँ। अनि बुवा विदेशबाट कमाएर अलिअलि जग्गा लिनुभयो, अनि पुर्खेनी जग्गा पनि अलिअलि थियो हाम्रो त्यहाँ माइत, त्यहाँ पनि हामी खेती किसानी नै गर्थ्यौँ। अहिले हाम्रो बुवाहरू पनि तरकारी खेती गर्नुहुन्छ धेरै धेरै। मैले यहाँबाट बिउ बिजनहरू पठाइदिन्छु, अनि त्यहाँ सिकाइदिन्छु यस्तो यस्तो गर्नुहोस् भनेर। पहिला पहिला त्यहाँ पनि थोरै थोरै गर्नुहुन्थ्यो, अहिले चाहिँ धेरै धेरै गर्नुभएको छ।
तपाईँले यहाँबाट माइत पनि सिकाउनु भएको छ तरकारी खेती गर्नुपर्छ भनेर।
हजुर हजुर,
दुःख मेहनत गर्ने बेला त्यसको फल र प्रतिफल प्राप्त हुँदो रहेछ?
धेरै हुँदो रहेछ, अब दुःख अनुसार त हुँदो रहेछ।
तपाईँ जस्तै महिला दिदीबहिनीहरूलाई तरकारी खेतीमा लाग्नुपर्छ है भन्ने कुरा धेरैलाई चेत नहुन पनि सक्छ, हुन पनि हुँदैन।
हजुर
धेरैले चाहिँ बरु चाहिँ जागिर खानुपर्छ, यो चाहिँ दुःखको पेसा हो, यो धुलोको पेसा हो, यो माटोको पेसा हो, यो चाहिँ गर्नुहुन्न भन्ने एक खालको त्यो भावना पनि कति मान्छेमा जाग्छ।
हजुर।
तपाईँ धेरै ठाउँमा महिला समूहमा पनि आबद्ध हुनुभएको छ, त्यो कहिलेकाहीँ देखिन्छ होला पनि।
हजुर।
तर त्यस्ता आम महिलाहरूलाई जो तपाईँ जस्तै दिदीबहिनीहरू हुनुहुन्छ उहाँले के भन्न चाहनुहुन्छ?
तपाईँहरू पनि खेती गर्नुहोस् अनि यही आम्दानीसँगै परिवारसँग बस्नुहोस् अनि आफ्नै आफ्नै नेपालमा यो तरकारी खेती गरेर आफ्नै नेपालमा पसिना बगाउनुहोस्, अरूको देशमा किन जानु पर्यो, हो कि होइन? अब सँगै बसेपछि घर परिवार पनि खुसी हुन्छन् अनि सबैले यतै मिलिजुली नेपालमै काम गरौँ भन्छु म त सर।
महिलाहरू हिजोआज आत्मनिर्भरको बाटो रोजेको हामीले यो कामबाट पनि देख्न सक्छौँ। घरभित्र चुला चौको र भान्सामा सीमित भएका महिलाहरूले आय आर्जनको बाटोलाई पनि बिस्तारै अँगालेको हामीले यो काम गराइकोबाट हामी प्रष्ट थाहा पाउन पनि सक्छौँ। यसले महिलालाई आत्मनिर्भर मात्रै बनाएको छैन, महिलाहरूलाई समाजप्रतिको जागरुक र समाजप्रतिको हेर्ने दृष्टिकोणमा समेत परिवर्तन ल्याइदिन थालेको छ।
यहाँ काम गरेको त भइगयो 2-3 वर्ष। सिजन अब जतिखेर पनि बेसिजनको पनि आउँछौँ, बेसिजनको पनि हुन्छ, तरकारी लगाइराख्नुहुन्छ, जतिखेर पनि आउँछौँ।
कति बेला आउनुहुन्छ?
बिहान 7 बजे, अहिले त गर्मी छ 7 बजे आउँछौँ।
हजुर।
अलि चिसो भएपछि माघ पुसको महिनामा 8 बजेतिर आउने।
अनि यो यहाँ के के काम गर्नुपर्छ?
ए सब्जीहरू टिप्ने, लगाउने, अनि यो माल्चिङ त्यो प्लास्टिक बिछाउने त्यही काम गर्छौँ।
अनि यो दिनमा काम गरे बराबर कति चाहिँ पाउनुहुन्छ? यसले घर खर्च कसरी चलिरहेछ? के छ?
चल्छ, धेरै चल्छ, सजिलो छ। पहिला काम पाइन्थेन, अब नजिकै लगाउनुहुन्छ यति धेरै नजिकै, अब घर नजिकै छ, घर पनि हेरिन्छ, यता तरकारी अब काम पनि गरिन्छ, घर खर्च चल्छ यसैले।
कति जति आउँछ त्यति?
अब हामीले त्यसो बचत गर्दैनौँ, अब घरमा त्यही खर्च चलाउने, कहिलेकाहीँ अब कि केटाकेटीलाई कापी कलम चाहिन्छ, त्यो पढाउने यताउति, अनि घरमा खर्च चाहिन्छ अरू सामान किन्नलाई, यसरी गर्छ।
जस्तो तपाईँ जस्ता दिदीबहिनीहरूले चाहिँ यो काम गरेर केही फाइदा हुन्न भन्ने कतिपय दिदीबहिनीहरू हुनुहुन्छ नि दिदी, त्यस्ता मान्छेलाई तपाईँहरू के भन्नुहुन्छ?
त्यो काम नगर्ने त्यो जाँगर नभएकोलाई
हो,
त्यो मेहनत गरेपछि त, काम गरेपछि त आइहाल्छ नि। बस्नुभन्दा त बरु काम गरेर कतिको बुढाकोले कमाइले मात्रै उ गर्ने परिवार, अब बाहिर काम गर्नुहुन्छ, अब घरमा बच्चा यति धेरै हुन्छ, एकजनाको कमाइले कहाँ हुन्छ। अब यस आफू पनि काम गरेपछि बुढालाई पनि सजिलो हुन्छ, घरमा केटाकेटीहरूलाई पनि कापी कलम बेलामा चाहिएको बेलामा पनि अब यसैले चलिन्छ। अब बाहिर अब बुढाहरू काम गरेको बेलामा पैसा आउन्न, त्यतिखेर अप्ठ्यारो हुन्छ। आफूले पनि काम गरेपछि घरमा सजिलो हुन्छ।
दुई पैसा आफूसँग हुने बेला कतिको फरक पर्दो रहेछ?
धेरै फरक पर्छ सर।
के हुँदो रहेछ अलिकति सुनाउनु न आफ्नो अनुभव।
अब आफू काम गरेपछि अरूसँग त्यति उ गर्नु पर्दैन, हात जोड्नु पर्दैन, आफैले पनि गरेर पनि कमाइन्छ बस्नुभन्दा त बरु।
माटो किसानको एउटा सपना हो। यो सपनामा किसानले आफ्ना अमूल्य सपनाहरूसँगै उसले आफ्नो जिन्दगी समेत यही माटोमा देखेको हुन्छ, जहाँ हजारौँ सपनाहरू, जहाँ आफ्ना सन्तानका सपनाहरू पनि यही माटोमा फलाउन ऊ चाहन्छ।
शिक्षा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।